असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। नमस्कार दर्शकवृन्द, आज म यहाँहरूलाई मेष राशिको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। विशेष गरी मेष राशि हुने साथीहरूको लागि 2078 सालको भाग्यफल कस्तो रहेको छ त आज म यहाँहरूलाई सुनाउन गइरहेको छु। मेष राशि हुने साथीहरूको राशि स्वामी हुन्छ मङ्गल र 2078 साल चाहिँ मेष राशि हुने साथीहरूको लागि भाग्य वृद्धिको समय रहेको छ। वर्षभरि नै बृहस्पति र शनि अनुकूल भएको हुनाले गर्दाखेरि यहाँहरूको वर्षौंदेखि रोकिएका कामहरू सम्पन्न हुने देखिन्छ। त्यसैगरी यहाँहरूको शिक्षा क्षेत्र पनि राम्रो देखिन्छ। जो चाहिँ प्राविधिक विषय पढ्दै हुनुहुन्छ, विशेष गरी वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ अथवा वैदेशिक अध्ययन अध्यापनको लागि जाँदै हुनुहुन्छ भने पनि राम्रो देखिन्छ। व्यापार व्यवसायहरू पनि यहाँहरूको लागि राम्रो देखिन्छ। विशेष गरी असोज, कार्तिक, मङ्सिर र पुस महिना चाहिँ मेष राशि हुने साथीहरूको लागि शुभ महिना रहेको छ। त्यस्तै गरी जेठ, भदौ र पुस महिना चाहिँ आर्थिक दृष्टिकोणले अशुभ रहेको छ। यो समयमा चाहिँ मेष राशि हुने साथीहरूको लागि आर्थिक गिरावट आउनका साथै स्वास्थ्यमा समस्या पनि देखिन्छ। त्यसैले यहाँहरूले सजग बन्नुपर्ने हुन्छ। मेष राशि हुने साथीहरूको स्वभाव अलिक चञ्चले हुन्छ। यिनीहरूले अलिक छिटो निर्णय लिने गर्छन्, जसले गर्दाखेरि कुनै पनि कार्य अलिकति बिग्रने सम्भावना हुन सक्छ। र अर्को कुरा यहाँहरूलाई म के दर्शाउन चाहन्छु भन्दाखेरि यो वर्ष चाहिँ मेष राशि हुने साथीहरूको लागि आकस्मिक लाभको वर्ष रहेको छ। वर्षको पूर्वार्धमा यहाँहरूलाई आकस्मिक लाभ हुन सक्छ। नसोचेको ठाउँबाट चाहिँ यहाँहरूलाई लाभ हुन सक्छ। मेष राशि हुने साथीहरूको लागि शुभ अङ्क रहेको छ 1, 5, 7 र 8। त्यस्तै गरेर शुभ रङ रहेको छ रातो, पहेँलो र गुलाबी। यहाँहरूले यो रङको कपडा लगाउनु भयो भने ग्रहले चाहिँ सकारात्मक प्रभाव पनि पार्ने हुन्छ। त्यसै गरी मेष राशि हुने साथीहरूले चाहिँ विशेष गरी शिवको पूजा आराधना गर्नुभयो भने अथवा भगवान शिवजीको पूजा आराधना गर्नुभयो बिहान बेलुका भने ग्रहको नराम्रो प्रभावहरू चाहिँ हटेर जाने देखिन्छ। र यो वर्ष मेष राशि हुने साथीहरूको चाहिँ हाड जोर्नी सम्बन्धी समस्याले सताउने देखिन्छ। स्वास्थ्यको क्षेत्रमा कुरा गर्दाखेरि परिवारमा चाहिँ योसँग सम्बन्धित समस्यामा खर्च हुने देखिन्छ। तर यहाँहरू सजग बन्नुभयो भने ग्रहको प्रभाव कम हुँदै जाने देखिन्छ। र दर्शक महानुभावहरू, हामीले आफ्नो भाग्य निर्धारण गर्ने भनेको कर्मले हो। यदि हाम्रो कर्म सही भयो भने ग्रहको प्रभावहरू पनि राम्रो हुँदै जान्छ। त्यसैले राशिले जे जस्तो बताए पनि हामीले आफूले गर्ने कर्मलाई चाहिँ सधैँ सकारात्मक बनाउनुपर्छ। म यही कुरा यहाँहरूलाई भन्न चाहन्छु। र यहाँहरू यतिखेर हेर्दै हुनुहुन्छ एसटी नेपाल युट्युब च्यानल। म सबै राशिहरूको वार्षिक राशिफल एपिसोड वाइज तरिकाले प्रस्तुत गर्दै जानेछु। त्यसैले अहिलेसम्म पनि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल घन्टीलाई पनि दबाउनुहोस्, ताकि यहाँहरूले हामीले अपलोड गरेका नयाँ भिडियोहरू तुरुन्तै देख्न सक्नुहुनेछ। हस् त, भिडियो हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।